सुपरस्टार नायक प्रदीप खड्काको धमाकेदार फिल्म यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो र चलचित्रले बक्स अफिसमा 6 दिन पुरा गरेर आज 7 दिनमा पाइला टेकेको छ। आज सातौं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, के साँच्चै नै चलचित्र एक्टर टेक वान बक्स अफिसमा सफल होला त, यसै विषयमा मैले खुलेर चर्चा गर्नेछु। र विशेष गरी आजको दिनको चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त, र विशेष गरी भोलिदेखि चलचित्रका लागि अलिकति झन् ठुलो दशा आइलाग्ने सम्भावना देखिएको छ। किन भन्दा भोलिदेखि प्रियङ्का कार्कीको फिल्म मम्मी पनि हलमा लाग्दैछ। यो चलचित्र हलमा लागेपछि फिल्म एक्टरलाई कतिको असर गर्ला, यो दुईवटा चलचित्रको भिडन्त कस्तो होला त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र एक्टर टेक वानको बक्स अफिस कलेक्सनको बारेमा। सुपरस्टार नायक प्रदीप खड्काको मुख्य अभिनय रहेको चलचित्र एक्टर टेक वानमा राजवल्लभ कोइराला, दिव्या रायमाझी, आना शर्मा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साँच्चै नै यो चलचित्र एकपटक तपाईहरुले हलमा गएर हेर्नुभयो भने वा, यस्तो खालको फिल्म पनि नेपालमा बन्ने रहेछ, नेपाली चलचित्र क्षेत्रको धेरै प्रगति भएछ भनेर सोच्नुहुन्छ। त्यसैले पनि यो चलचित्र एकपटक हामीले हलमा गएर हेर्नुपर्छ। तर यहाँ के भएको छ भन्दा चलचित्रलाई अलिकति दशा लागेको अवस्था देखिएको छ है। माघको 16 गतेबाट देशव्यापी रूपमा प्रदर्शन हुने भनेको चलचित्र 2 दिन ढिला भएर माघको 18 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। यदि चलचित्र भनेकै दिनमा रिलिज भएको भए अथवा माघको 16 गतेबाटै रिलिज भएको भए यसले धमाका मचाउँथ्यो, अहिलेसम्म 2-3 करोड कमाइसक्थ्यो होला। तर भनेको दिनमा रिलिज हुन नपाएपछि यो चलचित्रलाई अलिकति दशा लागेको अवस्था छ। दर्शकहरूले पनि खासै साथ र सपोर्ट नदिएका हुन् कि भन्ने देखिएको छ। चलचित्र एक्टर टेक वानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग 1 करोड 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। अब अफिसियल रूपमा निर्माण टिमले कति सार्वजनिक गर्ने हुन्, कहिले सार्वजनिक गर्ने हुन्, त्यो चाहिँ हेर्न बाँकी नै छ, अथवा नगर्ने पो हुन् कि त्यो चाहिँ प्रतीक्षाको विषय रहेको छ। र विशेष गरी आजको दिनमा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा चलचित्र एक्टर टेक वानको एडभान्स बुकिङको अवस्था कस्तो छ त, भिडियो देखाउन गइरहेको छु। ओके, मैले केएफएक्सको एप ओपन गरिसकेको छु। हेर्नुहोस्, चलचित्रले आज बिहिबारको दिनमा कतिको धमाका मचाइरहेको छ। हेरौँ, भक्तपुरतिर हेर्नुहोस्, ल हेर्नुहोस्, भक्तपुरतिर खासै त्यस्तो दमदार बुकिङ चाहिँ छैन है। अब आज चलचित्रले एक हप्तामा पाइला टेक्यो होइन, मानव सातौँ दिनमा पाइला टेक्यो, बक्स अफिसमा अलिकति धमाका हुनुपर्ने हो, अब धमाका हुन सकेन, अझै पनि सकेन। अब के कारणले हुन सकेको छैन त्यो चाहिँ बुझ्न सकेको छैन। तर पनि चलचित्रले बक्स अफिसमा धमाका मचाउन भने सकेको छैन। हेर्नुहोस्, काठमाडौँमा पनि चलचित्रको बुकिङ छैन। ल हेर्नुहोस्, अब चलचित्रको बुकिङ नै नभएपछि कसरी सफल होला त यो चलचित्र भनेर प्रश्न चिन्ह खडा हुन्छ। ल हेर्नुहोस्, डबी मलतिर होइन, त्यसै गरी छाया सेन्टरतिर, सिभिल मलतिर, दरबार सिनेम्याक्स कतै पनि छैन कि। विराटनगरमा हेरौँ है त, विराटनगरतिर छ कि दुईवटा सो पाएको रहेछ है। हेर्नुहोस्, बुकिङै छैन। एडभान्स बुकिङ भनेको चलचित्रको जिरो छ, जिरो। बुटोल हेरौँ, बुटोलमा के गरेको छ कि, चलचित्रले धमाका मचाएको छ कि छैन बुटोलमा पनि। नेपालगञ्ज हेरौँ, नेपालगञ्ज, ल हेर्नुहोस्, नेपालगञ्जतिर कतिको धमाका मचाएको छ फिल्मले, छैन, कतै पनि छैन। ओहो, यही हिसाबले त चलचित्र त कसरी सफल होला त। हेर्नुहोस् त, कतै पनि बुकिङै छैन। ल हेर्नुहोस्, बुकिङै छैन। चितवनको खै अलिअलि दुई चारवटा यसो बुकिङ देखिन्छ फाट्टे फुट्टे, तर पनि अब प्रदीप खड्का सुपरस्टार नायकको फिल्म हलमा लागेपछि त अलिकति छुट्टै बबाल क्रेज त हुनुपर्ने हो नि, त्यो क्रेज देख्न सकिएन के। बिर्तामोडतिर हेरौँ, बिर्तामोडतिर के छ। बिर्तामोडमा पनि 3वटा सो पाएको रहेछ, तर बुकिङ हेर्नुहोस् त, एकदमै हरिबिजोग बुकिङ छ। दमौली, ल हेर्नुहोस्, दमौलीको अवस्था पनि त्यस्तै छ, सबैतिर त्यस्तै छ फिल्मको अवस्था। अर्को ठाउँमा हेरौँ, इटहरीतिर हेरौँ, इटहरीतिर कस्तो छ, इटहरीमा अलिकति राम्रो गरेको छ कि भनेर सोचेको, तर इटहरीमा पनि छैन, बुकिङै जिरो जस्तो छ कि। हेर्नुहोस् न, ओभरअलमा तपाईँको 1% 2% बुकिङ होला कि यो हिसाबले त ओभरअलमा। भनेपछि यस्तो बुकिङले चाहिँ चलचित्र सफल होला त? अब कसरी होला त? हेर्नुहोस् त, बुकिङै छैन, कता कता एउटा दुईवटा देखिन्छन् तर बुकिङै छैन।
पोखरातिर केही गरेको छ कि हेरौँ पनि। 3वटा सो रहेछ पोखरामा। ल हेर्नुहोस्, बुकिङ यहाँ जिरो छ कि जिरो। ल हेर्नुहोस्, 0% बुकिङ। ल हेर्नुहोस्, अब यस्तो बुकिङले चलचित्र एक्टर टेकवान सफल होला त भनेर प्रश्न चिन्ह खडा भएको छ। र विशेष गरी चलचित्र एक्टरलाई दशा चाहिँ भोलिदेखि लाग्दैछ है, किन भन्दा भोलिदेखि प्रियङ्का कार्कीको मम्मी फिल्म पनि हलमा लाग्दैछ र चलचित्रको एडभान्स बुकिङ पनि खुलिसकेको छ। हलवालाहरूले पनि राम्रै सो दिइरहेका छन् र एडभान्स बुकिङ पनि ठिकठाकै तरिकाले गइरहेको छ। भनेपछि भोलिको दिनमा मम्मीले एकदमै नौलो खालको कन्सेप्ट बोकेर आएको छ। यस्तो चलचित्रलाई हामी सबैले साथ र सपोर्ट चाहिँ दिनुपर्छ है। चलचित्र मम्मीले भोलिको दिनमा कतिको धमाका मचाउँछ, प्रियङ्का कार्कीले कतिको टक्करको व्यापार गर्न सक्छिन् भोलिको दिनमा, त्यो चाहिँ हेर्न बाँकी नै छ। र विशेष गरी भोलिको दिनमा तपाईँहरू चाहिँ कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त? चलचित्र मम्मी हेर्नुहुन्छ अथवा एक्टर टेकवान हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।